सरकार फेरिने हल्लासँगै प्रचण्ड र ओली बीच 3 घण्टासँग छलफल, अहिलेकै गठबन्धन बलियो बनाउने बारेमा कुराकानी भएको दावी। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक 2081 बहुमतबाट पारित। सरकार ढल्ने हल्ला मिडिया ट्रायलको रूपमा आएको सञ्चार मन्त्री रेखा शर्माको जिकिर। रोल्पाको माडीमा जीप दुर्घटना हुँदा 8 जनाको ज्यान गयो, 6 जना घाइते। एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेट बारेमा कांग्रेस सभापति शेरबहादुर देउवाले गरे पार्टी पदाधिकारीमा ब्रिफिङ। पार्टीको अनुशासन भन्दा बाहिर गएको भए कारबाही हुने महामन्त्री ढकाल बारेमा रासपा उपसभापति अर्यालको जिकिर। समाजवादको दिशामा अगाडि बढेको र दक्षिणपन्थी यथास्थितिवादको विरोध गर्न झलनाथ खनालको दस्तावेज। तपस्वी दावी गर्ने रामबहादुर बमजनलाई 10 वर्ष कैद र 5 लाख क्षतिपूर्ति ठहर। नेकपा एकीकृत समाजवादीको अध्यक्षमा माधव नेपाल र घनश्याम भूषालबीच प्रतिस्पर्धा निश्चित। ओखलढुङ्गामा पहिरोले 5 परिवार विस्थापित, 23 परिवार जोखिममा। इटहरीको बजेट विवादमा आरोप प्रत्यारोपमा उत्रिए मेयर र उपमेयर। अस्पतालमा हुलदुङ्गा गर्ने तरुण दल र नेवी संघका कार्यकर्तालाई कारबाही गर्न सांसद कठायतको माग। संसदीय दलको नेतामा आफू नै रहेको रञ्जिता श्रेष्ठको दावी। सत्ता समीकरण फेरबदलको चर्चा बारेमा गृहमन्त्रीले भने हल्ला मात्रै हो, मलाई केही थाहा छैन। महानगरका सामुदायिक विद्यालयको एसी उत्तीर्ण 78% विश्वनिकेतन बन्यो देशभरमै धेरै विद्यार्थीले 4 जीपीए ल्याउने विद्यालय। वितरण प्रणाली व्यवस्थित नहुँदा मलको अभाव कायमै, सरकार भन्छ बर्खे धानलाई अभाव हुन्न। भ्रष्टाचारका 25 काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन हुने गृहमन्त्री रवि लामिछानेको जिकिर। टिम बुलाकी फेरि साउन 32 गते प्रदर्शन हुने। खेल क्षेत्रलाई संस्थागत विकास गर्न घरेलु प्रतियोगिताको महत्त्वपूर्ण भूमिका हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। दुबईमा राजेश पालको हंगामा, फ्यानलाई स्टेजमा उकालेर कामुक डान्स गरे। र फ्रान्सको पहिलो चरणको संसदीय चुनावमा दक्षिणपन्थी पार्टी अगाडि। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल असार महिनाको 18 गते मंगलबार, जुलाई 2 तारिक, योगिनी एकादशी व्रत, विश्व खेलकुद पत्रकार दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमाले र नेपाली कांग्रेसबीच सहकार्यको हल्ला चलिरहेका बेलामा सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। आइतबार लामै समय छलफल गरेका प्रचण्ड र ओलीबीच सोमबार पनि झण्डै 3 घण्टा एक्ला एक्लै छलफल भएको हो। छलफलमा अहिलेको सत्ता समीकरण कसरी बलियो बनाउने, शक्ति प्रक्रिया कसरी टुङ्गोमा पुर्याउने, बजेटको प्रभावकारी कार्यान्वयनमा कसरी आर्थिक अवस्थामा सुधार ल्याउने लगायतका विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। एमाले र कांग्रेसबीच नयाँ समीकरण बन्न लागेको हल्लालाई प्रधानमन्त्रीको सचिवालयले गलत भएको दावी गरेको छ। गएको शनिबार कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालकोटमा 2.5 घण्टा लामो छलफल भएपछि माओवादी झस्किएको छ। कांग्रेसका नेताहरूले एमालेसँग चाँडै समीकरण बारेमा सहमति हुने बताउँदै आएका छन्। यसै कांग्रेस नेता मिनेन्द्र रिजालले अब एमाले र कांग्रेस मिलेर अगाडि बढ्ने, संविधान संशोधन गरेर निर्वाचन प्रणाली सुधार गर्ने र साना दलको कारण सत्ता अस्थिर हुने अहिलेको अवस्था बदल्ने विषयमा सहमति हुन लागेको बताएका छन्। लामो समय प्रयास गर्दा पनि सफल नभएको तर यसपटक भने कांग्रेस र एमाले बीच सहकार्य सफल हुने रिजालको दावी रहेको छ। तर एमाले र माओवादीका नेताले भने दुईजना नेताबीचको छलफललाई बढाई चढाई गर्न उचित नहुने तर्क गरेका छन्। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक 2081 संसदबाट बहुमतले पारित भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले प्रस्तुत गर्नुभएको विधेयक बहुमतले पारित भएको हो। सभाको बैठकमा सभामुख देवराज घिमिरेले सरकारले ल्याएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याएको विधेयक संसदबाट बहुमतले पारित भएको घोषणा गर्नुभएको हो। संसदमा सांसदहरूले विधेयकमाथि छलफल गरी मन्त्री भण्डारीले संसदले उठाएको प्रश्नको जवाब पनि दिनुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या नरहेको जिकिर गर्नुभएको छ। सोमबार मन्त्री परिषदको निर्णय सुनाउने क्रममा संचारकर्मीको जिज्ञासामा जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संचार माध्यममा असमझदारी भयो, गठबन्धन टुट्यो भन्ने जस्ता समाचारहरू आएको र त्यो सत्य नभएको स्पष्ट पार्नुभयो।
उहाँले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालबीच सकारात्मक छलफल भएको बताउँदै गठबन्धन लामो समयसम्म चल्ने बताउनु भएको छ। उहाँले सञ्चार माध्यममा मिडिया ट्रायलका रूपमा वर्तमान सरकार ढल्यो भन्ने हल्ला फिजाएको बताउनुभयो। उहाँले आएका सबै समाचारहरू सत्य हुँदा रहेनछन् भन्ने उदाहरणको रूपमा लिनुपर्ने पनि बताउनुभयो। रोल्पाको माडी गाउँपालिका 4 परेवा छरामा जीप दुर्घटना हुँदा एक बालक सहित 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 6 जना घाइते भएका छन्। प्रहरीका अनुसार सोमबार माडी गाउँपालिका वडा नम्बर 2 घरती गाउँ बजारबाट तालवाङतर्फ जाँदै गरेको जीप दुर्घटनामा परेको हो। लु 1 ज 3252 नम्बरको उक्त जीप सडकबाट करिब 400 मिटर तल खसेको थियो। गाडीमा 14 जना यात्रुहरू सवार रहेको प्रहरीले जनाएको छ। घाइतेको उद्धार गरी उपचारका लागि स्वास्थ्य चौकी घरती गाउँ पुर्याएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको भेटबारेमा पार्टी बैठकमा ब्रिफिङ गर्नुभएको छ। देउवा निवास बुढा नीलकण्ठमा बसेको पार्टीको पदाधिकारी बैठकमा ओलीसँगको भेटमा सौहार्दपूर्ण भएको जानकारी गराएको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माको भनाइरहेको छ। उहाँले शीर्ष नेताबीच छलफल हुँदा सरकार परिवर्तनको विषय चर्चा हुनु स्वाभाविक थियो, तर उहाँले चिया खान बोलाउनुभयो, हामी गयौँ। हाम्रो अहिले सम्बन्ध सकारात्मक र सुमधुर भएको छ, उहाँको भनाइ छ। उहाँले सरकार परिवर्तनको विषयमा छलफल नभएको जिकिर गर्नुभएको छ। शनिबार ओलीले देउवालाई घरमै बोलाए पनि 3 घण्टा छलफल भएपछि माओवादी भने सशङ्कित भएको थियो। सो भेटमा देउवाले ओलीलाई प्रधानमन्त्रीको अफर गरेका थिए। कांग्रेसको प्रस्तावमा ओली सकारात्मक प्रतिक्रियाबाट नयाँ ध्रुवीकरणको वातावरण बन्दै गएको छ। कांग्रेसको यो प्रस्तावपछि प्रधानमन्त्री प्रचण्ड र ओलीबीच 1-to-1 वार्ता पनि भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले पार्टीको अनुशासनबाट बाहिर जानेलाई कारबाही हुने बताउनु भएको छ। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले पार्टी महामन्त्री डाक्टर मुकुल ढकालबारेमा राखेको जिज्ञासामा यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले अहिले केही पनि नभएको र महामन्त्रीलाई दिएको जिम्मेवारी पार्टी सभापति रवि लामिछानेलाई बुझाएको भन्दै बुधबार बस्ने पार्टी केन्द्रीय कमिटिको बैठकले सो बारेमा निर्णय लिने बताउनु भएको छ। उहाँले बैठकमा महामन्त्री ढकालले बुझाउनु भएको प्रतिवेदन बारेमा छलफल हुने बताउँदै पार्टीको अनुशासनबाट बाहिर गएर काम गर्ने जो कोहीलाई पनि कारबाही गर्ने बताउनु भएको छ। उहाँले आफूले प्रतिवेदन नपाएको, प्रतिवेदन पाएर अध्ययन गरेपछि मात्रै आफ्नो धारणा बनाउने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपाली समाजवादी क्रान्तिको बाटो निर्धारण गर्नुका साथै क्रान्तिकारी राजनैतिक रणनीतिक र कार्यनीति दिशाबारेमा प्रष्ट धारणा अगाडि सार्नुपर्ने बताउनु भएको छ। पार्टीको जारी 10औं महाधिवेशनमा प्रस्तुत गरिएको नेपाली विशेषताको समाजवादी नामक दस्तावेजमा उहाँले क्रान्तिकारी सङ्घर्षको प्रवाहलाई उग्र वामपन्थी वा दक्षिणपन्थी दुवै भड्काउनेबाट रक्षा गर्दै सही दिशामा अगाडि बढाउन सकिने बताउनु भएको छ। प्रतिवेदनमा भनिएको छ, क्रान्तिकारी रणनीतिक प्रक्रिया र लक्ष्यबारेमा हामीले पनि माथि विश्लेषण गरिरहेका छौँ। कम्युनिस्ट पार्टीलाई सुदृढ, सशक्त र राष्ट्रव्यापी बनाउनु, त्यसको लागि नेतृत्व व्यापक संयुक्त मोर्चा बनाउनु, विविध रूपमा सङ्घर्षहरू गर्नु, दलाल पुँजीवाद र तिनका राजनैतिक प्रतिवेदनलाई सत्ताच्युत गर्नु र स्वतन्त्र समाजवादी गणतन्त्र नेपालको स्थापना गर्नु हाम्रो वर्तमान क्रान्तिको रणनीतिक कार्यदिशा हो। यो रणनीतिक कार्यदिशालाई वा रणनीतिक लक्ष्यलाई कार्यान्वयन गर्न कहाँबाट सुरु गर्ने, प्रचार, हाम्रो प्रचार संगठन र सङ्घर्ष कसका विरुद्ध कसरी सुरु गर्ने, यो हाम्रो कार्यनीति कार्यदिशाको प्रश्न हो, झलनाथको भनाइ छ। जिल्ला अदालत सर्लाहीले बाल यौन दुरुपयोगमा दोषी ठहर भएका रामबहादुर बमजनलाई 10 वर्ष कैद तथा 5 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला सुनाएको छ। जिल्ला अदालत सर्लाहीका न्यायाधीश जीवन कुमार भण्डारीको इजलास बारेमा सोमबार अभियुक्त बमजन विरुद्ध यस्तो फैसला गरेको अदालतका श्रेतेदार सदन अधिकारीले जानकारी दिनुभएको हो। यसअगाडि दोषी ठहर भएका बमजनको हकमा सोमबार सजाय निर्धारण बहस भएको थियो। बहसमा सरकारले जन्मकैद 20 वर्ष सजाय हुनुपर्ने माग गरेका थिए, तर अदालतले आधा मात्रै 10 वर्ष कैदको फैसला सुनाएको हो। अब उक्त फैसला विरुद्ध सरकार र बमजन दुवैलाई उच्च अदालतमा जाने बाटो बाँकी नै रहेको छ। नेकपा एकीकृत समाजवादीको आगामी नेतृत्वका लागि माधव नेपाल र घनश्याम भूषालबीच प्रतिस्पर्धा हुने लगभग निश्चित बनेको छ। बन्द सत्र जारी रहँदा भावी नेतृत्वका लागि नेपाल र भूषालबीच प्रतिस्पर्धा हुने तय भएको हो। माधव नेपालले अध्यक्ष पद नछाड्ने भएपछि झलनाथ खनाल पक्षले भूषाललाई अगाडि सार्न लागेको हो, जसको नीति उसकै नेतृत्वका लागि भूषाल अध्यक्षको प्रतिस्पर्धामा उत्रिएको अन्य राजका अध्यक्ष आरती लामाको भनाइरहेको छ। अध्यक्षका अर्का दावेदार झलनाथ खनाल अध्यक्ष मण्डलको अध्यक्ष बनेपछि घनश्याम भूषाललाई खनाल पक्षका नेताहरूले साथ दिएका हुन्। यद्यपि माधव नेपालले उनलाई महासचिवमै दोहोरिन प्रस्ताव गरेका छन्। समाजवादी प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदीले भने माधव नेपाल र झलनाथबीच सहमति भएरै खनाल अगाडि अध्यक्ष मञ्जल बनेको भन्दै भूषाललाई उनको समर्थक नरहेको बताएका छन्। तर खनाल निकट नेताले भूषालको पक्षमा लागिसकेका छन्। नेकपा एकीकृतको आगामी नेतृत्वका लागि बुधबार निर्वाचन प्रक्रिया सुरु हुनेछ। ओखलढुङ्गामा पहिरोले 5 परिवार विस्थापित भएका छन्। अविरल वर्षाका कारण सोमबार बिहान गएको पहिरोले मेलुङ गाउँपालिका 7 जेसे गौरी डाँडामा 5 परिवार विस्थापित भएको र 23 परिवार जोखिममा परेका हुन्। पहिरोका कारण स्थानीय टेकबहादुर पहाडी, पेशल बहादुर पहाडी, मानबहादुर पहाडी, अम्बर बहादुर पहाडी र तेजबहादुर सुनुवारको घरमा क्षति भई उच्च जोखिममा रहेको र पीडितलाई सुरक्षित स्थानमा सार्ने प्रयास भइरहेको वडाध्यक्ष हेमबहादुर सुनुवारको भनाइरहेको छ। सोही स्थानका अन्य 23 घर जोखिममा रहेका छन्। जोखिमयुक्त घर परिवारलाई सरसामान, पशु चौपायासहित सुरक्षित ठाउँमा सार्ने प्रयास भइरहेको बताइएको छ। पहिरोका कारण सोही ओडाको रतनेमा पनि घर जोखिममा परेका छन्। पहिरोले स्थानीय पेम्बा तामाङको गोठमा बाँधेका 2वटा भैँसी, 2 राँगा र स्थानीय मिनबहादुर तामाङको गोठमा पुरिँदा एउटा राँगो पुरिएको र उद्धार गरी सुरक्षित ठाउँमा राखिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक विजय कार्कीले जानकारी दिनुभएको हो। सुनसरीको इटहरी उपमहानगरपालिकाको बजेट विवादले मेयर र उपमेयरलाई आरोप प्रत्यारोपमा उतारेको छ। असार 10 मा एमाले नगरसभा बहिष्कार गरेपछि मेयर हेमकर्ण पौडेलले वडा अध्यक्षलाई बजेट पेश गर्न लगाएका थिए। लगत्तै उपमेयर सङ्गीता कुमारी चौधरीले बजेट पुनर्लेखन नभए पारित नगर्ने चेतावनी दिएकी थिइन्। यसैबीच मेयर पौडेलले एमालेका कारण उपभोक्ताहरूको रकम भुक्तानी दिन नसकेको आरोप लगाएका छन्। सोमबार आयोजित कार्यपालिका बैठकमा पनि एमालेका प्रतिनिधिले बहिष्कार गरेपछि मेयरले उपमेयर सहितका एमाले जनप्रतिनिधिहरूको अर्घेलाइले भुक्तानीमा समस्या आएको आरोप लगाएका छन्। 5 महिनाबाट नै बारम्बार कार्यपालिका बैठक बस्न आग्रह गर्दा पनि एमालेका जनप्रतिनिधिले मानेका छैनन्। उनले भने यसले उपभोक्ताहरूको करोडौं रुपैयाँको भुक्तानी हुन नसकेको हो। प्रतिनिधि सभा सदस्य विनिता कठायतले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ र तरुण दलले हुलदङ्गा गरेर अशान्ति मच्चाएको भन्दै कानूनी दायरामा ल्याउन माग गरेकी छन्। प्रतिष्ठान घेराउ गर्ने तथा अमर्यादित काम गर्ने गरिएको भन्दै कांग्रेस नेताहरूकै संलग्नतामा अस्पतालको भविष्य धरापमा परेको बताएकी छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै उनले भनिन्, युवा र विद्यार्थी देखाएर स्वयं कांग्रेसका पार्टी जुम्ला जिल्ला सचिवको नेतृत्वमा गएको टोलीले प्रतिष्ठानको शान्त वातावरण धमिलाउन खोज्नु र अशान्त मचाउनु कानून विपरीत कदम हो। यसलाई तत्काल कानूनी दायरामा ल्याउन र सेवामा खटिएका स्वास्थ्यकर्मी कर्मचारीको सुरक्षा प्रत्याभूति गर्न पनि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। उनले स्वास्थ्यकर्मी र कर्मचारीहरूको सुरक्षा प्रत्याभूति गर्न पनि सरकारको ध्यानाकर्षण गराइन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टीको संसदीय दलको नेतामा आफू नै रहेको प्रश्न पार्नु भएको छ। उहाँले संसदीय दलको नेता परिवर्तन गर्ने विषयमा कुनै पनि छलफल नभएको र संसद सचिवालयमा पठाएको पत्रमा जुट्टा विवरण राखिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, पार्टीमा माननीय ज्यूहरूले जुन हरकत देखाउनु भएको छ यो विषयमा सरसल्लाह नै नगरिकन बैठक नबसे निर्णय गर्नुभयो, यो आफैमा गलत हो। यो पत्र संसद सचिवालयमा पठाइएको छ। सचिवालयमा विधि कानून होला, यसलाई अतिरञ्जित बनाउनु पर्ने कुनै कारण छैन। हरेक पार्टीका अन्तर्कलह अन्तर्द्वन्द्वको स्थिति हुन्छ, नयाँ विषयवस्तु होइन, सामान्य रूपमा लिएको छु। उहाँले काठमाडौँ बाहिर कोचे बैठक बसेर पत्र चाहिँ संसदीय कार्यालयमा बसेको भन्ने बेहोरा उल्लेख गरिएको पनि बताउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सत्ता समीकरण फेरबदल हुने कुराहरू हल्ला मात्रै भएको बताएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै गृहमन्त्री लामिछानेले सत्ता समीकरण फेरबदल हुन लागेको बारेमा आफूलाई कुनै जानकारी नभएको बताएका छन्। हल्ला मात्रै हो, त्यस्तो थाहा छैन, म पनि सरकारमै छु, सरकार गठबन्धनको एउटा पार्टनर नै हुँ, त्यस्तो के पनि भएको छैन। मेरो भर्खरै दुईजना नेतासँग कुराकानी भयो, कहिलेकाहीँ विभिन्न प्रक्रियाबाट केही असमझदारी हुँदाखेरि भेटघाट गर्ने कुरा भइहाल्छ, सामान्य भेटघाट नै हो, यसलाई कुनै पनि त्यस्तो गम्भीरतापूर्वक लिनुपर्ने केही पनि छैन, गृहमन्त्री लामिछानेले भने। गृहमन्त्री लामिछानेले शीर्ष नेताहरूबीच भेटघाट सामान्य भेटघाटको रूपमा रहेका भन्दै त्यसलाई गम्भीरतापूर्वक लिनु नपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयबाट 2080 सालको एससी परीक्षामा सहभागी विद्यार्थीमध्ये 500 45 जना 13.77% विद्यार्थीले 3.61 देखि 4 जीपीए प्राप्त गरेको सहरी योजना आयोगका सदस्य इन्जिनियर शैलेन्द्र झाले जानकारी दिएका छन्। गएको वर्ष 150 जना 3.83% विद्यार्थीले यो नतिजा प्राप्त गरेका थिए। यसरी हेर्दा गएको वर्षभन्दा यस वर्ष 259% सुधार आएको छ। 58वटा सामुदायिक विद्यालयमा यस वर्ष 3959 जना विद्यार्थीले परीक्षाको लागि आवेदन दिएका थिए। कुल परीक्षार्थीमध्ये 3086 जना 78% उत्तीर्ण भएका छन्। 873 जना 22%ले पुनः परीक्षा दिने भएको जनाइएको छ। मानो रोपेर मुरी फलाउने महिना असारको दोस्रो सातासम्म धेरै ठाउँमा रोपाइँ चलिरहेको छ। कतिपय ठाउँमा किसान अझै वर्षा पर्खिरहेका छन्। यो समय कृषकहरू धानबाली लगाउन जल तथा मौसमको पर्खाइमा रहेका छन्। कतै सिंचाईको सुविधा त कतै आकाशे पानीकै भरमा धान रोपाइँ चलिरहेको छ। बिउ रोप्नेदेखि धान काटेर भित्राउनेसम्मका लागि नयाँ प्रविधि सहितको आधुनिक प्रणालीमा सबै साना किसानहरूको पहुँच पुग्न नसके पनि सिंचाई र मलखादको सहज उपलब्धताको आशामा पनि किसान रहेका छन्। धानको उत्पादन र उत्पादकत्व बढाउन आवश्यक कृषि सामग्रीमध्ये वर्षेनी धेरैजसो चर्चा रासायनिक मलको हुने गरेको छ, जसको अभाव उत्पादनमा नकारात्मक असर पनि देखिँदै आएको छ। वितरणमा समस्या हुँदा अहिले पनि मलको अभाव देखिएको छ। स्वदेशी उत्पादन नहुने हुँदा बर्खे लामो खरिद प्रक्रिया पूरा गरी अरबौं खर्चेर सरकारले रासायनिक मल किन्छ, तर केन्द्रदेखि प्रदेशले तोकेको कोटा हुँदै स्थानीय तहमा वितरण प्रणाली पारदर्शी एवं व्यवस्थित नहुँदा साना किसानहरूले खेतीबालीका लागि आवश्यक मल पाउन समस्या देखिएको जनाइएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका 25 काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारीमा रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा संसदले उठाएको प्रश्नको जवाब दिँदै उनले भ्रष्टाचारका 25 काण्डको छानबिन गर्न शक्तिशाली आयोग बनाउने तयारी रहेको बताएका हुन्। उनले भने, बजेटमा नीति तथा कार्यक्रममा व्यवस्था भए अनुसारको भइरहेको काण्डको मात्रै होइन, कुनै पनि कालखण्डमा भएका काण्ड मध्येबाट 25 काण्डलाई छानबिन गर्नका निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी भइरहेको छ। त्यसैले कोही पनि बेचैन हुन पर्दैन, गृहमन्त्री लामिछानेको भनाइ छ। फिल्म बुलाकी फेरि प्रदर्शनमा आउने भएको छ। आउँदो साउन 32 गते फिल्म प्रदर्शन हुन लागेको हो। फिल्म निर्माता तथा कलाकार विराज विष्टले सामाजिक सञ्जालमा एक पोस्टर सार्वजनिक गर्दै साउन 32 गते फेरि प्रदर्शनमा आउन लागेको जानकारी दिएका हुन्। उनले 2080 सालको पहिलो दिन नै फिल्म प्रदर्शनमा ल्याए पनि विभिन्न कारणले प्रदर्शनको दोस्रो दिन फिल्मको प्रदर्शन रोक्नु परेको भन्दै अहिले पुनः प्रदर्शनमा ल्याउन लागेको जनाएका छन्। मिडिया वितरक हल सञ्चालकलाई सम्बोधन गर्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्, छत्रेश्वरी म्यानेजमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको हाम्रो फिल्म बुलाकी यसअगाडि 80 सालको पहिलो दिन प्रदर्शनमा ल्याएको सर्वविदितै रहेको छ। तत्काल समयमा उत्पन्न परिस्थितिका बीचमा हामीले रिलिजको दोस्रो दिनमै चलचित्रको प्रदर्शन स्थगित गर्ने निर्णय गरेका थियौँ। 2 दिनको छोटो समयमा पनि दर्शकले दिनुभएको प्रेम, चलचित्रकर्मी तथा हल व्यवसायीले दिनुभएको स्थानप्रति कृतज्ञ छौँ। 80 सालमा फिल्मलाई प्रदर्शनको कम सो दिएको भन्दै रिलिजको दोस्रो दिन प्रदर्शन स्थगित गरिएको थियो। छत्रेश्वरी म्यानेजमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको फिल्ममा प्रस्तुतकर्ता स्वर्गीय मोती विष्ट रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले खेल क्षेत्रलाई संयमित रूपमा विकास गर्नका लागि घरेलु प्रतियोगिताको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित प्रकाश दाहाल स्मृति चौथो महिला तथा पुरुष खुल्ला राष्ट्रिय बक्सिङ प्रतियोगिताको उद्घाटन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले खेल क्षेत्रलाई संस्थागत रूपमा विकास गर्नका लागि आन्तरिक खेलकुद कार्यक्रमको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले प्रकाश दाहाल युवाहरूको मनमा राम्रोसँग बस्न सफल भएको कार्यक्रमको उपस्थितिबाट प्रमाणित भएको बताउनु भएको छ। उहाँले चौथो प्रकाश दाहाल मेमोरियल खुला राष्ट्रिय बक्सिङ च्याम्पियनसिपले प्रकाश दाहालका स्मृति मात्रै नभइकन योगदानलाई पनि जीवन्त राख्ने महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। प्रतियोगिता असार 21 गतेसम्म सञ्चालन हुँदैछ। गायक राजेश पाल राई अहिले आफ्नो साङ्गीतिक टुरका सिलसिलामा दुबईमा छन्। उनले शनिबार मध्यरातमा दुबई स्थित एक एन एटी एभरेस्ट क्लबमा धमाकेदार प्रस्तुति दिए। खचाखच दर्शकबीच राजेश पालले 1.5 घण्टा बढी समय लिएर आफ्नो करिब 30वटा गीत सुनाएका थिए। अन्य कन्सर्ट जस्तै दुबई कन्सर्टमा पनि लाइभली थियो। राजेश पाल स्टेजमा आफू पनि झुमे र दर्शकलाई झुमाए। मैले मायाले दिएको चिनो बोलको गीत गाउँदै राजेश पाल राईले स्टेजमा एन्ट्री गरेका थिए। पहिलेदेखि हुटिङ गरिरहेका दर्शक उनी एन्ट्री गरेसँगै झनै क्रेजी भए। स्टेजमा आएर राजेश पालले भने, कस्तो हत हत केटीहरू रहेछन् यार। युवतीहरू सुरुबाट नै राजेश पालको स्पर्श गर्न लालायित थिए। केही फ्यानले स्टेजमा उक्लिन प्रयासरत रहे, तर राजेश पालसँग रहेका दोहोरो ज्यानका बाउन्सरले भने उनलाई उक्लन दिएका थिएनन्। जसोतसो उक्लिएका एक युवतीलाई बडीगार्डले बोकेरै तल झारे। राजेशले अन्तिममा आफ्नो सर्वाधिक लोकप्रिय गीत सागर सरी चोखो माया आफ्नो प्रस्तुतिलाई बिट मार्नका लागि लाग्दा दर्शकबाट डिमान्ड भएपछि उनी यो गीत गाउन तयार भएका थिए। त्यसपछि उनले आफूलाई कसैले साथ दिनुपर्ने बताए। केही केटी साथी आउने हो भन्दै गीत गाउन लाए। राजेश पालले माइकबाट आग्रह गरेपछि त्यसपछि एक युवतीलाई औल्याउँदै भने, तपाईँ आउनुहोस् आउनुहोस्, माइक ल्याइदिनुहोस् उहाँलाई। उनले ठट्टा पनि गरे, यति ह्यान्डसम छु, बिहे गरेका छैन, तर मलाई I love you चाहिँ नभन्नुहोला, भर्खरै डिभोर्स भएको एक वर्षपछि I love you भन्नुहोला। यद्यपि ती युवती आउन चाहिनन्। राजेश पालले एक्लै गाउन थाले। गाउने क्रममा फेरि दर्शक उनीतिर हात लम्काउन थाले। त्यही क्रममा राजेश पालले एक युवतीलाई च्याप्पै हात समाते र उनलाई स्टेजमा उकाले। बाउन्सर हतारिँदै आएर उनलाई रोक्न खोजेका थिए, तर राजेश पालले नै नछोडेपछि उनी पछि हटे। त्यसपछि राजेश पालले सागर सरी चोखोमाया गीतलाई निरन्तरता दिँदै युवतीसँग कामुक नृत्य गर्न थाले। युवती पनि आफ्नो प्रिय गायकसँग चिप्किएर नाच्न पाउँदा मदहोस बनेकी थिइन्। यो गीतसँगै राजेश पालले आफ्नो प्रस्तुति टुङ्गाएका छन्। फ्रान्समा भएको पहिलो चरणको संसदीय चुनावमा दक्षिणपन्थी पार्टी नेसनल र र्याली एनआरले फराकिलो अग्रता लिएको छ। पहिलो चरणमा मतदानमा राष्ट्रपति उम्मेद्वार मरिनले पेनको पार्टी एनआरलाई 33.2% मत प्राप्त हुने देखिएको छ। वामपन्थी गठबन्धनलाई 28.1% र राष्ट्रपति एमानुअल म्याक्रोको गठबन्धनलाई 21% मत आउने सम्भावना देखिएको बीबीसीले जनाएको छ। फ्रान्सको इतिहासमा दक्षिणपन्थी पार्टी एनआरले इतिहासमै पहिलो पटक पहिलो चरणको चुनाव जितेको हो। एनआर पार्टीबाट युवा नेता 28 वर्षीय जोर्डन बार्डेला प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ। 577 सिट रहेको फ्रान्सको तल्लो सदन नेसनल एसेम्बलीमा बहुमतका लागि 289 सिट आवश्यक पर्छ। त्यहाँ 7 जुलाईमा दोस्रो चरणको मतदान हुनेछ। पहिलो चरणको चुनावमा सबैभन्दा धेरै मत प्राप्त गर्ने दुई उम्मेद्वारबीच प्रतिस्पर्धा हुनेछ। यो प्रतिस्पर्धाले पहिलो चरणको नतिजा उल्टिन पनि सक्छ। होस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै कहाँबाट हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेरिसकेपछि कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट गर्नुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।